सार्क शिखर सम्मेलनको समयमा काठमाडौँ उपत्यकालाई तामझाम गरी सजाएर हरियाली र सुन्दर सहर बनाउन त्यतिबेला काठमाडौँ महानगरपालिका स्वयं पनि लागि परेको थियो। तर त्यतिबेला रोपिएका रुख अहिले केही मात्रामा रहे पनि अधिकांश बिरुवाको नामो निशान पनि भेटिँदैन। विडम्बना त के भने काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै भद्रकालीमा रहेको रुख काटेर इन्धन अभावको कारण देखाएर दाउरा बाल्नका लागि प्रयोग भइरहेको पाइयो। नेपाल खाद्य संस्थान, नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना समन्वय कार्यालय, राष्ट्रिय महिला आयोग, राष्ट्रिय समाचार समिति, नेपाल टेलिकम लगायतका सरकारी कार्यालय आसपास रहेका क्यान्टिन सञ्चालकहरूले इन्धन अभावको कारण देखाउँदै अन्धाधुन्द रुख काटिरहेका छन्।
दर्शकवृन्द, यो हरियो रुख देखिरहनु भएको छ तपाईँले। इन्धन अभावको नाममा यी रुखहरू काटिने क्रम निरन्तर चलिरहने हो भने यी रुखहरू कुनै पनि यहाँ नरहने अवस्थामा देखिन्छन्। सुरुमा रुखलाई आगोले जलाइन्छ। यसरी तपाईँले देखिरहनु भएको छ, यो हरियो रुखलाई आगो लगाइएको छ र सुकेको रुखको नाममा यसलाई काटिने गरिन्छ।
दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। सुरुमा यसरी हरियो रुखमा आगो लगाइन्छ, त्यसपछि केही दिनमा सुकेको भन्दै काम नलाग्ने बहानामा यसरी रुख काटिँदो रहेछ। यस विषयमा हामीले वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको वन विभागमा गएर सोध्यौं, यसरी सार्वजनिक स्थानमा भएका रुख बिरुवा इन्धन अभावको बहानामा काटिँदा किन कारबाही भएन? वन विभागको जवाफ यस्तो छ।
यो सार्वजनिक ठाउँको कुनै पनि ठाउँको त्यसरी रुख काट्न चाहिँ पाइँदैन र जहाँसम्म जुन एरियाको तपाईँले कुरा गर्नुभयो त्यो एरियामा कुनै सरकारी कार्यालयहरूको हाताभित्र रहेका कुनै रुखहरू छ भने त्यसको लागि भिन्नै प्रक्रिया छ। आफ्नो कार्यालयको विभागीय निर्णय पश्चात तिनीहरूले काटेर बेचबिखन गरेर राजस्व खातामा पैसा हाल्नुपर्ने चाहिँ प्रावधान अहिलेको विद्यमान प्रावधान चाहिँ त्यसरी छ। त्यसरी आफू खुसी जहाँ मन लाग्यो त्यहाँ रुख काटेर जे मन लाग्यो त्यो गर्न पाउने कुनै पनि प्रावधान चाहिँ छैन। त्यो कारबाही प्रक्रिया हुन्छ। उसले नियम विपरीत काम गरेको, सम्बन्धित कार्यालयले आफ्नो कार्यालयभित्रको रुख यदि काट्यो भने उसले नियम विपरीत काम गरेको र त्यसको प्रचलित कानुन अनुसार कारबाही हुन्छ।
वन विभागले त यो नियम विपरीत कार्य भएको बतायो र कारबाही हुने आश्वासन समेत दियो। तर कैयौं प्रयत्न गरेर जोगाइएका यी रुख बिरुवामा लगाइएको डढेलो इन्धनको विकल्प हो कि हाम्रो दरिद्र मानसिकता हो? ग्यासको अभावमा दाउरा प्रयोग गर्न सरकार आफैले प्रोत्साहित गरेको छ, तर सरकारले उपभोक्तालाई पर्याप्त दाउरा दिन सकेको छैन। यसैको परिणाम स्वरूप आज यो स्थिति आएको हो।
काठमाडौँ उपत्यकालाई हरियाली र सुन्दर सहर बनाउन लागि परेको काठमाडौँ महानगरपालिका अगाडि नै दिन दहाडै रुखहरू काटिएका छन्। हरिया रुखहरू इन्धन अभावको कारण देखाउँदै दाउरा बाल्नका लागि क्यान्टिन सञ्चालकहरूले यसरी रुख काटिएको भेटिएको हो। क्यामेरामा सानुबाबु महर्जनका साथ सन्तोषी अधिकारी, काठमाडौँ।